बालेन सत्यवादी हुन्, आफ्नो अडानमा स्पष्ट छन् भनेर भनिराखेका छौँ। अब व्यक्तिगत भ्रमणमा उनी दिल्ली गएका छन्, केही उपचार गर्न गएका छन् भने त्यस सम्बन्धमा टिप्पणी नै गर्न परेन, हेर्नुहोस् होइन। तर यो औपचारिक प्रधानमन्त्रीको भ्रमणलाई सहजताका लागि चाहिँ प्रधानमन्त्रीका सल्लाहकार गएका छन् भने प्रधानमन्त्री बालेन शाह र मेरा बिचमा सल्लाह भएर त्यो कर लगाइएको थियो भनेर भनिराखेका छन् होइन। षड्यन्त्र भएन यो। हेर्नुहोस् त, शिक्षा र स्वास्थ्यमा कर, बाँच्दा पनि कर, मर्दा पनि कर, अनि लास तपाईँको अहिले त हेर्नुहोस् सबैको मान्छे, सबैको बच्चाहरू विदेशमा छन्, अब लास गृहमा लास राख्दा त्यहाँ पनि कर लाग्ने। त्यस कारण हामी सरकारलाई अत्यन्तै गम्भीर भएर हेर्नुहोस्, एउटा अवसर छ सरकारलाई, यो राम्रो काम हो। त्यसरी नै के छ भने दलहरूले निषेध गरेका राजालाई पनि उहाँहरूले संविधान त अब स्थान दिनुपर्छ हेर्नुहोस्। र सबैले के भनेका छन् भने बालेनले राजा ल्याउँछ भनेर भनिराखेका छन् नि।
अहिले चर्चा छ प्रधानमन्त्रीका नजिकका पात्र कुमारबेन भारत जानु र यताको राजनीतिक परिस्थिति हेर्ने हो भने यसले कस्तो किसिमको रूप लिँदैछ अथवा एक्कासी कसरी कुमारबेन चाहिँ भारत गएर आयो भन्ने कुरा पनि आइरहेको छ। तपाईँले के बुझ्नुभयो? यो जेनजी पछिको सरकार एउटा अद्भुत सरकार हो, झन्डै दुई तिहाईको सरकार हो, बालेन्द्र शाह युवा प्रधानमन्त्री हुनुहुन्छ। यो हिसाबमा हेर्ने हो भने यो प्रकरणलाई तपाईँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, यो प्रकरणले चाहिँ के छ भने यदि यो औपचारिक भ्रमण हो भने यो प्रकरणले जुन प्रोटोकल हुन्छ नि विदेशसँग सम्बन्ध गर्ने होइन, त्यो चाहिँ के छ भने विदेशसँगको सम्बन्ध वा मोदीको सचिवालयसँगको सम्बन्ध भनेको त्यो परराष्ट्र मन्त्रालय मार्फत चाहिँ जानुपर्छ। अब व्यक्तिगत भ्रमणमा उनी दिल्ली गएका छन्, केही उपचार गर्न गएका छन् भने त्यस सम्बन्धमा टिप्पणी नै गर्न परेन हेर्नुहोस् होइन। तर यो औपचारिक प्रधानमन्त्रीको भ्रमणलाई सहजताका लागि चाहिँ प्रधानमन्त्रीका सल्लाहकार गएका छन् भने यो चाहिँ के छ भने यसले प्रोटोकल मेन्टेन गरेन हेर्नुहोस्। किन भन्दा योभन्दा अगाडि त परराष्ट्र मन्त्री नै जानुभएको छ र यस सम्बन्धमा के छ भने परराष्ट्र मन्त्रीले विज्ञप्ति पनि निकालेका छैन। फेरि अहिले एउटा बजार हल्ला के ल्याइएको छ भन्दाखेरि पीएम बालेन र परराष्ट्र मन्त्रीका बिचमा सहजतापूर्वकको सम्बन्ध छैन भनेर जुन एउटा स्यालो यहाँ बजारमा चलाइएको छ नि, त्यसले त केही मलजल चाहिँ पायो नि त यसले गर्दा होइन। तर अहिले हामीलाई के छ भने उनको भ्रमण चाहिँ औपचारिक नभएर उनको भ्रमण चाहिँ हामीले बुझेको के छ भन्दा आफ्नो केही कामका लागि वा आफ्नो उपचारका लागि मात्रै यदि व्यक्तिगत भ्रमण गएका हुन् भने त्यो व्यक्तिगत भ्रमण चाहिँ प्रधानमन्त्रीको सल्लाहकार पनि जान पाउँछन्। त्यसमा चाहिँ के छ भने हामी टिप्पणी गरेर त्यसलाई विवादको विषय बनाउनु हुँदैन।
होइन, अब चर्चा त आयो नि त, यहाँ चर्चा आयो नि, अब के हो मतलब प्रधानमन्त्री बालेन्द्र शाह आफै भारत भ्रमणको लागि तयारीमा छ कि भन्ने कुरा, तर भन्दा 2 वर्षसम्म कहीँ नजाने भन्ने कुरा थियो, तर अचानक त्यस्तो के हो कि भन्ने मान्छे मिडियाबाजी त भइरहेछ नि त।
हेर्नुहोस्, प्रधानमन्त्री बालेन शाह भनेको एउटा कर्तव्यनिष्ठ, इमान्दार र उनले के छ भने अस्ति भर्खरै हेर्नुहोस् है, रासोपाको महाधिवेशनमा पनि भने नि, चुच्चे नक्सा जुन हामीले बोल्यौँ त्यसमा हामीसँग प्रमाण छ, त्यसलाई हामी ल्याउँछौँ भनेर उनले खुल्ला रूपमै सहजतापूर्वक होइन आम कार्यकर्ताका बिचमा, आम नागरिकका बिचमा त्यो कुरा पुष्टि गरिराखेका छन् नि। यसले के देखाउँछ भन्दाखेरि यदि यो व्यक्तिगत रूपमा सचिवालयका मान्छे जाने कुरा आयो र त्यो प्रोटोकल मेन्टेन गर्ने कुरा परराष्ट्र मन्त्रालयलाई थाहा छैन भने नि यो विवादको कुरो बन्न सक्छ। हेर्नुहोस्, यो फेरि गल्तीको विषय बन्न सक्छ। भोलि यसले चाहिँ के छ भने नेपालको संसदमा हङ्गामा पनि हुनसक्छ। त्यस कारण हामी चाहिँ के छ भन्दाखेरि हामीले के भनिराखेका छौँ भने प्रधानमन्त्री बालेन शाहको सचिवालयलाई नजानेर पनि गल्ती गर्ने छुट छैन। हेर्नुहोस्, हामीले त भनेका छौँ नि बालेन सत्यवादी हुन्, आफ्नो अडानमा स्पष्ट छन् भनेर भनिराखेका छौँ। र प्रधानमन्त्री बालेन शाहको चाहिँ नि जुन सचिवालय छ त्यो चाहिँ विवादरहित हुनुपर्छ। हेर्नुहोस्, जहाँसम्म भारत र नेपालको सम्बन्धको कुरो पनि छ, यसलाई त अनेक तरिकाले उछाल्छन् नि भोलि होइन। त्यस कारण यसमा औपचारिक विषयहरू केही छन् भने र यो उछाल्नुभन्दा अगाडि नै होइन परराष्ट्र मन्त्रालयले गर्न पर्ने हो कि प्रधानमन्त्रीको सचिवालयले गर्न पर्ने हो कि यो भ्रमणका बारेमा यदि निजी भ्रमण हो भने यसमा केही पनि गर्नु परेन। तर यो कुनै कुरालाई मेन्टेन गर्न, कुनै कुराका लागि देशको इन्ट्रेस्ट कुनै कुरा यसमा चाहिँ छ, प्रधानमन्त्रीको भ्रमणकै कुरो छ भने पनि त्यसमा चाहिँ प्रोटोकल मेन्टेन गर्नुपर्छ। त्यो गल्ती गर्ने छुट चाहिँ प्रधानमन्त्रीको सचिवालयलाई पनि छैन।
जस्तै अहिले सरकारमा कन्ट्रोभर्सी आएको थियो, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले त्यो सँगसँगै करका कुरा र पछि शिक्षा स्वास्थ्यका समता कर चाहिँ हटाइपछिका कुराले गर्दा विभिन्न उतार चढाव आयो र अहिले स्वर्णिम वाग्ले आजै पनि राजस्व विभाग गएर के भन्दै हुनुहुन्छ भन्दाखेरि करदाताहरूले कुनै तनाव बिना कर तिर्न पाउनु पर्ने, धरकपट हुनु हुँदैन, त्यो सुन्नु नपरोस् भनेर आज कडै रूपमा दिनुभयो।
जनतामा स्वर्णिम ओलीको कुरा देखिन्छ। तपाईँलाई के लाग्यो? अस्ति हामीले त्यो विषय गऱ्यौँ, अहिले आज यो कुरा आयो फेरि।
होइन, यस्तो छ के, यसमा के छ भन्दा उनी शालीन मान्छे हुन् अर्थमन्त्रीजी, हामी पूर्वाग्रह राख्दैनौँ, तर अर्थमन्त्रीका रूपमा उनले जनतालाई राहत दिए कि दिएनन् होइन? र उनले के भने हिजो मात्रै कान्तिपुरको मिडियालाई एउटा के कुरा उनले स्पष्ट पारे भन्दाखेरि प्रधानमन्त्री बालेन शाह र मेरा बिचमा सल्लाह भएर त्यो कर लगाइएको थियो भनेर भनिराखेका छन्। यदि त्यसो हो भने त फेरि प्रधानमन्त्रीज्यूले पनि त माफी माग्नु पर्यो नि। र हामीले के भनिराखेका छौँ भने यदि प्रधानमन्त्रीसँग सल्लाह नभइकन, पार्टी सभापतिसँग सल्लाह नभइकन होइन, शिक्षा, स्वास्थ्य र आफ्नो स्थानीय उत्पादन बिजुली हेर्नुहोस्, बिजुलीमा त जबकि यो उज्यालो नेपाल पार्टीका सभापति कुलमानजी जो पहिला ऊर्जा मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले भनिराख्नु भएको छ त, उहाँ एमडी हुँदाखेरि उहाँले चाहिँ के छ भने 25 अरब रुपियाँ चाहिँ जनतालाई सहुलियत दिनुभएको थियो। बिजुलीको चाहिँ नि जुन बिल तिर्ने कुरो हो त्यसमा चाहिँ घटाउनु भएको थियो के उहाँले, बिल घटाउने, जनतालाई सहुलियत दिने र त्यसको प्रयोग बढाउने, त्यो प्रयोग बढाएर चाहिँ उहाँले नाफामा लानु भएको हो नि विद्युत प्राधिकरणलाई होइन। र अब यो के छ भने अहिले हेर्नुहोस् है, त्यसलाई इगोको विषय बनाउनु हुन्न के। अहिलेको अर्थमन्त्रीले, अहिलेको सरकारले यो बिजुलीको सम्बन्धमा चाहिँ यो कर लगाउनु हुन्छ कि हुन्न भनेर कुलमानजीलाई बोलाएर सोद्धा पनि हुन्थ्यो। स्टेक होल्डरहरू होइन, हामी उपभोक्ता एक्टिभिस्ट हौँ, हामीलाई बोलाएर पनि सोधेको भए हुन्थ्यो। जनतालाई राहत हुन्छ त यो 5% लगाउँदा। अब उहाँले त कस्तो हेर्नुहोस् व्यङ्ग्य गरेर भन्नुभयो, सार्वभौम त नागरिक हुन् नि, सार्वभौम चाहिँ अर्थमन्त्रीज्यू होइन, अर्थमन्त्रीज्यू त जनताको सेवक हो हेर्नुहोस्। र यस कारण के छ भने अर्थमन्त्रीज्यू र त्यो बजेट बनाउने जुन टिम छ नि त्यसले किन यसो गरे के, त्यस सम्बन्धमा चाहिँ यदि जनताप्रति यो सरकार जवाबदेही हो, त्यो दल जवाबदेही हो भने यसमा छानबिन हुनुपर्छ। हेर्नुहोस्, यो चाहिँ के छ भने सरकारलाई फेलर गराउनुको लागि कुनै षड्यन्त्र भएको चाहिँ हामीले आभास पाएका छौँ यसमा चाहिँ।
होइन, मतलब फेलर बनाउने षड्यन्त्र कहाँबाट आयो?
होइन, षड्यन्त्र भएन यो। हेर्नुहोस् त, शिक्षा र स्वास्थ्यमा कर, बाँच्दा पनि कर, मर्दा पनि कर, अनि लास तपाईँको अहिले त हेर्नुहोस् सबैको मान्छे, सबैको बच्चाहरू विदेशमा छन्, अब लास गृहमा लास राख्दा त्यहाँ पनि कर लाग्ने, यस्तो यो प्र्याक्टिकल भयो। अनि उहाँ हार्वर्डमा पढेर आएको भन्नुहुन्छ र यो सरकारको बेस होइन, राजसभा दललाई 2/3 बहुमत दिलाउन त विदेशमा रहेका वंशजका नागरिक जुन नेपाली नागरिकहरू छन् नि, उहाँहरूको ठुलो भूमिका छ। उहाँहरूले प्रत्येकले आफ्नो घरमा फोन गरेर, आफ्ना साथीभाइलाई फोन गरेर होइन, चन्दा चिट्टा के के हुन्छ सबै सहयोग गरेर राजसभाको सरकार ल्याऊ है। त्यसले चाहिँ के छ भने सम्मान गर्छ होइन, विदेशमा रहेका विज्ञहरूलाई पनि नेपाल ल्याउँछ भनेर उहाँहरूले सपोर्ट गरेर आएको होइन। अहिले खोइ त त्यो वंशजको नागरिकताको निरन्तरताको लागि राजसभाको घोषणापत्रमा व्यवस्था गरिएको छ, तर अध्यादेश मार्फत त्यो सच्याइदिएको भए हुन्थ्यो नि, त्यो निरन्तरता दिएको भए हुन्थ्यो नि। त्यो निरन्तरता देखाउने उदारता चाहिँ अहिले किन त्यो दलले र यो सरकारले किन अवलम्बन गर्न सकिराखेको छैन, हामी प्रश्न गर्न चाहन्छौँ। त्यस कारण हाम्रो प्रश्न के हो भन्दाखेरि यदि वंशजका नागरिकको निरन्तरता विदेशमा रहेका नेपालीहरूलाई नेपाल ल्याउने कुरामा चाहिँ यो सरकार, यो दल सक्रिय रहेन, इमान्दार रहेन र त्यो नागरिकताको व्यवस्था सच्याउने, संविधानमा सच्याउने व्यवस्था गर्न सकेन भने सरकार फेरि पनि के छ भन्दा वंशजका नागरिकहरूको अगाडि अलोकप्रिय हुन्छ। हेर्नुहोस्, यसले के छ भने एउटा सङ्कट आउँछ, एउटा ग्याप आउँछ। हेर्नुहोस्, ती विदेशमा गएका नागरिकहरूको ग्याप केले पूर्ति गर्ने भन्दा त्यो पूर्ति गर्नका लागि त उनीहरू नै फर्केर आउनुपर्छ। उनमा विज्ञता पनि छ र उनीहरू आउने बित्तिकै के छ भन्दाखेरि जुन हाम्रो यो बजेट घाटा अहिले बढिराखेको छ नि, यो घट्छ के। र अर्थतन्त्रमा के छ भने एउटा आर्थिक क्रान्ति लिएर आउँछन् उनीहरूले, एउटा विज्ञता लिएर आउँछन्, साधन स्रोतसहित आउँछन् त उनीहरू। अनि आफ्ना नागरिकलाई निषेध गरेर हामी चाहिँ के छ भने समृद्धि र विकासको डङ्का पिट्ने अनि त्यसलाई हामीले पत्याइदिने। त्यस कारण के छ भने अब त्यसका बारेमा पनि विरोध हुन्छ। हेर्नुहोस्, अब विरोधका स्वरहरू उठ्न थालिसकेका छन्। त्यसकारण वंशजका नागरिकहरूको वंशजको नागरिकको चाहिँ निरन्तरता, त्यो नागरिकताको निरन्तरता चाहिँ को व्यवस्था यो सरकारले यथाशीघ्र गरोस्। यस कुरामा चाहिँ के छ भने आफ्नो घोषणा पत्रमा राखेका हो नि त, अनि 100 दिनभित्र त्यो कुरा उठाउनु पर्थ्यो नि त राजसभाले भन्दा त्यो कुरा चाहिँ राजसभाका सांसदहरूले संसदमा उठाउन अहिले सकिराखेका छैनन् नि, एउटा पनि संसदले त्यो कुरा चाहिँ उठाइराखेको छैन नि। त्यसकारण हामी तपाईँको लोकप्रिय मिडिया मार्फत विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको तर्फबाट, वंशजका ती नागरिकहरूको तर्फबाट हामी सरकारलाई विनम्रतापूर्वक आग्रह के गर्छौँ भने हामीलाई हाम्रो अधिकार देऊ। हिजो एमाले काङ्ग्रेसले के छ भने षड्यन्त्र गरेर खोसे त्यो अधिकार संविधानबाट। हेर्नुहोस्, आज हेर्नुहोस्, अमेरिकामा गएको हाम्रो योग्य नागरिकले अमेरिकन नागरिकता पाइराखेको छ। अमेरिकाले तिमी नेपाली नागरिकता त्याग भनिराखेको छैन, तर आज त्यो नागरिक आउँदाखेरि के भनिराखेको छ भन्दाखेरि नेपालले चाहिँ तिमीले अमेरिकाको नागरिकताको त्यागेको जनाउदेऊ अनि नागरिकता ल्याऊ भनेको छ। त्यो पनि के छ भन्दाखेरि तिमी चुनाव पनि लड्न पाउँदैनौ, मतदान पनि गर्न पाउँदैनौ, ब्याङ्कमा खाता खोल्न चाहिँ पाउँछौ भनिराखेको छ के। यस्तो किसिमको आफ्ना नागरिकलाई, आफ्ना वंशजको नागरिकलाई चाहिँ निषेध गरेर देशलाई समृद्धि र विकासको बाटोमा लान सकिन्छ? सकिँदैन। त्यसकारण म विनम्रतापूर्वक आग्रह गरिराखेको छु, होइन भने यो वर्षभित्रै ती नागरिकहरूले आफ्ना आमा बुवा, आफ्नो जुन यहाँ अभिभावकहरू छन् उनीबाट चाहिँ यहाँ आन्दोलन हुन सक्ने एउटा परिस्थिति, आन्दोलनको आदिबेरी लिएर आउने परिस्थिति चाहिँ निर्माण हुन्छ।
अब फेरि जनताले आन्दोलन गर्ने, मर्ने, यो गर्न सक्छ। अब
ए बाबा, नागरिकता खोज्न पाइन्छ? विदेशमा गएर बस्यो, ऊ के छ भन्दाखेरि माओवादी द्वन्द्वमा हेर्नुहोस्, नेपाली यहाँ सुरक्षित थिएन, सरकारले सुरक्षा दिन सकेको थिएन, अनि उनीहरू विदेशमा गए। विदेशमा गएपछि के छ भने त्यो प्रतिस्पर्धामा उत्रिँदा उत्रिँदै उनीहरूले विदेशको नागरिकता पाए। र उनलाई कसरी नेपाल ल्याउने भनेर नेपालले त्यो गर्ने कि तिमी त्यहाँको नागरिकता त्याग भनेर डिक्टेट गर्ने, तिमी त्यहाँको पेन्सन त्याग भन्नुभयो अरे केही राजसभाका मित्रहरूले। हामीले यो अहिले सुन्नमा आएको छ, त्यो चाहिँ सत्य नहोस् भनेर हामीले चाहिराखेका छौँ। अहिले नेपाली काङ्ग्रेसका सांसद योगेश गौचनजी पनि अहिले अमेरिका भ्रमणमा चाहिँ उहाँ गएर सायद फर्की पनि सक्नुभयो होला। उहाँहरूले के भन्नुभएको छ भने अब हामी संसदमा टेबल गर्छौँ भनेर भनिराख्नु भएको छ। अर्को संसद बाहिर पनि एउटा दल छ हेर्नुहोस्, होइन, त्यो उज्यालो पार्टी भन्ने दल छ। त्यो पार्टीले पनि आफ्नो 11औं पृष्ठमा के लेखेको छ भने वंशजको नागरिकतालाई निरन्तरता दिएर विदेशमा रहेका नेपालीहरूलाई बोलाएर यहाँको समृद्धि र विकासमा चाहिँ के छ भने उहाँहरूलाई जोड्नुपर्छ, अनि मात्रै आर्थिक क्रान्ति हुन्छ भनेर उहाँहरूले व्यवस्था गर्नुभएको छ। भन्दा अहिले त सरकारको कोर्टमा बल छ नि, सुनौलो अवसर छ नि राजसभालाई, होइन, 2/3 बहुमत छ। उहाँहरूले तत्कालै अहिले अस्ति नै अरू अध्यादेश लए जस्तै गरेर संशोधन गरेर आफ्ना नागरिकहरूलाई बोलाउँदाखेरि त यो बजेट जुन घाटा भइराखेको छ, ठुलो बजेट घाटा छ, ठुलो विदेशी ऋण आइराखेको छ, यसलाई रोक्न सकिन्छ। अनि के छ भने यदि उनीहरू फर्केर यहाँ आउन थाल्यो भने त यो विदेश जाने जुन दर छ नि त्यो दर पनि रोकिन्छ नि। त्यसकारण हामी सरकारलाई अत्यन्तै गम्भीर भएर हेर्नुहोस्, एउटा अवसर छ सरकारलाई, यो राम्रो काम हो। त्यसरी नै के छ भने दलहरूले निषेध गरेका राजालाई पनि उहाँहरूले संविधानमा त अब स्थान दिनुपर्छ हेर्नुहोस्। र सबैले के भनेका छन् भने बालेनले राजा ल्याउँछ भनेर भनिराखेका छन् नि। बालेनजी हेर्नुहोस्, त्यो कनेक्सन त आउँछ नि त।
त्यो कनेक्सन त कहाँबाट आउने हो फेरि?
उहाँ झापामा जाँदाखेरि राजा पनि ल्याउनुपर्छ है तपाईँलाई अनि हामी मत दिन्छौँ भनेर प्रधानमन्त्रीज्यूलाई कानमा त्यहाँका 80 वर्ष 90 वर्षका बुढाहरूले भने होइन। त्यो बेलामा बालेनले मौन स्वीकृति दिया हो कि होइन? कि त उहाँले त्यही बेलामा इन्कार गर्नु पर्थ्यो होइन? म चाहिँ के छ भने म प्रजातान्त्रिक हो, म राजावादी होइन भन्नु पर्थ्यो, त्यो त भन्नुभएको छैन नि। त्यसकारण हामीलाई के छ भने यो देशको पहिचान म जोगाउँछु भन्ने र म देशभक्त हुँ भन्ने बालेनले चाहिँ के छ भन्दाखेरि संवैधानिक राष्ट्र संस्थासहितको प्रजातन्त्र भनेको त हाम्रो पहिचान हो नि, यो मुलुकको पहिचान हो नि। विश्वको एकमात्रै हिन्दू राष्ट्र हेर्नुहोस् त, आज क्रिस्चियनहरूले भेटिकन सिटी भन्ने राखेका छन् नि, होइन? सानो जनसङ्ख्याको सानो क्षेत्रफलको मुलुक पनि राखेका छन् एउटा पहिचानको लागि, होइन? मुस्लिमहरूको मक्का मदिना छ नि, त्यस्तै हिन्दूहरूको पशुपतिनाथ भनेको त सबैभन्दा ठुलो आराध्य देव, यो एउटा ठुलो तपोभूमि हो। त्यसकारण त्यसलाई हामीले क्यास गऱ्यौँ भने 1.5 अरब जुन हिन्दूहरू छन् नि, त्यो 1.5 अरबमा यदि 2% मात्रै आयो भने पनि 3 करोड हिन्दूहरूले चाहिँ यहाँ भ्रमण गर्नेछन् के भन्दा त्यसले पनि आर्थिक क्रान्ति लिएर आउँछ। हेर्नुहोस्, त्यो हाम्रो पहिचान हो। त्यस कारण यी कुराहरूलाई चाहिँ स्थान दिएर देशमा कायापलट गर्न हेर्नुहोस्, जुन यो घाटा बजेट छ नि, यो घाटा बजेटलाई कहाँबाट पूर्ति गर्ने भन्दा यसलाई चाहिँ नि पूर्ति गर्नका लागि सबैभन्दा ठुलो स्रोत भनेको एउटा यो मुलुकलाई हिन्दू राष्ट्र बनाउने, होइन, संवैधानिक राज संस्थासहितको हिन्दू राष्ट्र एउटा त्यो बनाउने, र अर्को के छ भने विदेशमा रहेका जुन 80-90 लाख स्किल्ड म्यान पावर छ नि, वंशजको जुन हाम्रो नागरिक छ नि, उनीहरूलाई यहाँ भित्र्याउने, उनीहरूलाई अवसर दिने, त्यो कामको आरम्भ चाहिँ गर्नु पर्यो र संविधानमा त्यो व्यवस्था गर्नु पर्यो। र के भन्नु पर्यो सरकारले भन्दा अब तपाईँहरू चाहिँ देशमा आउनुहोस्, तपाईँहरूको नागरिकताको निरन्तरता छ, वंशजको नागरिकताको निरन्तरता छ, त्यो तपाईँहरूले त्याग्नु पर्दैन भनेर भन्नु पर्यो नि। हेर्नुहोस् त, राजा महेन्द्रले 2018 सालमा बर्मामा गएर वंशजका जुन नागरिकहरू थिए, कतिले त नागरिकता पनि लिएका थिएनन्, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई हामी नागरिकता पनि दिन्छौँ, रोजगारी पनि दिन्छौँ, बस्ने जग्गा पनि दिन्छौँ भनेर 4-4 बिघा जग्गा निःशुल्क रूपमा 1 रुपियाँ नलिकन राजाले चाहिँ यहाँ भित्र आएको देश हो क्या यो? त्यस कारण हिजोको राजाले सक्ने कुरा अहिलेको 2/3 बहुमत ल्याएको सरकारले सक्दैन। फेरि उनीहरूले के भनिराखेका छन् भने हिजो दलहरूले गरेको गल्ती हामी सच्याउँछौँ, हो, हामी के छ भने जनताको पक्षमा बोल्छौँ भनेर विदेशमा रहेका सम्पूर्ण नेपालीले हेर्नुहोस् चन्दा पनि दिए, सहयोग पनि गरे र राजसभालाई के छ भने ठुलो पार्टी बनाउन र बालेन शाहलाई 2/3 प्रधानमन्त्री बनाउँदाखेरि महत्त्वपूर्ण भूमिका खेलेको त्यो वंशको नागरिकको निरन्तरता चाहिँ नदिएर हुन्छ सरकारले?
हो, त्यो आवश्यकता पनि हो नि।
त्यसमा चाहिँ उदारता देखाउनु पर्यो। अरू विपक्षी दलहरूले हल्ला गर्नुभन्दा पहिले अध्यादेश मार्फत त्यो सच्यायो भने त त्यो वाइवाई त सरकारले पाउँछ नि, त्यो वाइवाई त राजसभाले पाउँछ नि। राजसभाका त्यत्र त्यो 181जना सांसदहरूले यो कुरा संसदमा किन उठाउँदैनन् के? होइन, सरकार उहाँहरूको हो, तर सरकारले यो अनुचित ठाउँहरूमा ट्याक्स लाउँदाखेरि त्यहाँका चाहिँ सत्ता पक्षकै सांसदहरूले पनि जनताको नजिक हुनका लागि जनताको पक्षमा आवाज उठाउनुपर्छ कि पर्दैन? त्यो त देखिएन नि, होइन? त्यस कारण हामी चाहिँ के छ भन्दाखेरि कहिलेकाहीँ गल्ती हुन्छ काम गर्ने मान्छेबाट, उहाँहरूबाट गल्ती भयो, उहाँहरूलाई के लागेको भने यो हाम्रो सरकार हो, यसले जे गरे पनि हामीले सपोर्ट गर्नुपर्छ भन्ने भएको होला, होइन? ती सांसदहरूलाई पनि प्रशिक्षण पुगेको छैन। हेर्नुहोस्, म त के भन्छु भन्दा अहिलेका मन्त्री समेत हेर्नुहोस्, मन्त्री समेत दुई चारवटा मन्त्री ल हेर्नुहोस्, अहिले बालेन शाहजीले चाहिँ नि आज मात्रै चियाका व्यापारीहरूलाई भेट्नुभयो अरे। उद्योग वाणिज्य मन्त्रीले के हेरेर बस्नु भएको छ? उहाँले बोलाएर भेट्ने हो नि उहाँलाई त, होइन? ग्यासको कमी भयो भने ग्यास व्यवसायहरूलाई बोलाएर त उद्योग मन्त्रालयले भेट्ने हो नि। अहिले यहाँ के छ भने हरेक काम चाहिँ प्रधानमन्त्री बालेन शाहले गर्ने हेर्नुहोस्। अझ अर्थमन्त्रीज्यूले गल्ती गर्नुभयो हेर्नुहोस्, त्यसको सम्पूर्ण जिम्मा बालेन शाहकोमा आयो कि आएन? त्यतिले मात्रै पुगेन, मैले गरेको हुँ गल्ती भयो भनेर भनिदिएको भए हुन्थ्यो नि। प्रधानमन्त्रीसँग सल्लाह भएर हामीले गरेको उहाँले भन्नुभएको छ। अब यहाँ के छ भने अब त्यो गल्तीका लागि हामीलाई तपाईँले सोध्नुभयो भने हामीले के भन्नुपर्छ भने प्रधानमन्त्री बालेन शाहले पनि र पार्टी सभापति रविजीले पनि जुन सार्वभौम नागरिकमाथि त्यो व्यङ्ग्य भयो नि, त्यो ट्याक्स लगाएर त्यसमा माफी माग्नुपर्छ। हेर्नुहोस्, होइन, फिर्ता त भयो हेर्नुहोस्, तर फिर्ता कुन प्रक्रियाबाट भयो त?
होइन, फिर्ता त भइसक्यो नि त।
जनताले दबाब दियो नि सरकारमाथि, जनताले सभापतिलाई दबाब दिए, अनि आम जनताले विरोध गरे हेर्नुहोस्, अरू दलले विरोध गरे हेर्नुहोस्, त्यही दलको सांसदहरू चाहिँ जनताप्रति जिम्मेवार रहन्छन् हेर्नुहोस्। जनताको चुलो चौको त महँगो हुन्थ्यो नि त, त्यसले जनतालाई त मार पर्थ्यो नि त,
होइन, विरोध गर्ने कुरा जस्तै भने अहिले विरोध गर्ने कुरामा काङ्ग्रेस एमालेको कुरा पनि सुनिएको छ। ओली भन्ने छन् जेनजी अथवा बालेन भनेका आतङ्ककारी जस्ता हुन्, राणा शासनमा पनि यस्तो थिएन भनेर आक्रोश भइरहेको छन् केपी शर्मा ओली। यो भनेर पनि आवश्यक छ, बालेन र जेनजी आतङ्ककारी हो।
होइन? त्यो त के छ भन्दा सरकारले जनताबाट विश्वास चाहिँ गुमाउँदै गयो हेर्नुहोस्। जनतालाई डेलिभरी दिन सकेन 100 दिन, किनभने 100 दिनभित्र त विपक्षीहरू बोलेका थिए, थिएनन् नि हेर्नुहोस्। र अर्कोतर्फ के छ भन्दा जेनजी आन्दोलनका जुन विद्रोहीहरू हुन् नि ती आज पनि जेलमा छन् क्या हेर्नुहोस्। त्यो जेनजी आन्दोलन चाहिँ सही, अनि त्यो जेनजी आन्दोलनका आन्दोलनकारी चाहिँ अपराधी हुन्छन्। त्यस कारण सरकारले चाहिँ के छ भने त्यसलाई स्पष्ट पार्न सकिराखेको छैन हेर्नुहोस्। स्वयं बरु यसभन्दा अगाडिका प्रधान न्यायाधीशज्यूले के भन्नुभयो भन्दाखेरि अदालतले जनताको चाहिँ नि लोकप्रियता गुमाएको थियो होला, सही काम गर्न सकेको थिएन होला, हाम्रो अदालतभित्र पनि केही तलमाथिहरू भयो होला र जनताले आक्रोश पोखे भनेर त उहाँले भनिराख्नु भएको छ। अब हामी चाहिँ के छ भने त्यो आन्दोलनमा चाहिँ आगलागी भयो, त्यो आन्दोलनमा चाहिँ सिंहदरबार जलाइयो भनेर त्यो आन्दोलनकारीलाई, त्यो नागरिक विद्रोहलाई का नागरिकहरूलाई चाहिँ हामीले थुनिराखेका जो आन्दोलनमा आएका थिए हेर्नुहोस्। यसभन्दा अगाडिका आन्दोलनका आन्दोलनकारीलाई कहिले मुद्दा चल्यो? त्यस कारण यो कुराहरू चाहिँ के हो के यसलाई डबल स्ट्यान्डर्ड राख्नु भएन हेर्नुहोस्। र यो आन्दोलनमा के भनिराखिएको छ भन्दाखेरि अहिले सत्तामा भएका मन्त्रीहरू, अहिले सत्तामा भएका सभापतिज्यूहरूले त्यो आन्दोलनलाई चाहिँ के छ भन्दाखेरि डिरेक्ट गरिराख्नु भएको थियो, त्यो आन्दोलन चाहिँ उत्साहित गराइराख्नु भएको थियो भनेर उहाँहरूको पनि नाम आइराखेको छ। यदि त्यो उनीहरूलाई चाहिँ यदि मुद्दा लाग्छ भने भोलि उहाँहरूले हामीले त यो आन्दोलन त फल्नाले भनेर गरेको हो भन्यो भने उहाँहरूलाई मुद्दा लाग्ने कि नलाग्ने? नैतिक बन्धन हुन्छ कि हुँदैन? त्यस कारण हामी सरकारलाई के भनिराखेका छौँ भने समयमा न्याय देऊ। हेर्नुहोस्, जेनजी आन्दोलनका जुन आन्दोलनकारीहरू छन् जसलाई अहिले मुद्दा लगाउने प्रयत्न गरिराखेको छ त्यो अनुसन्धान निकायले, तिनका मुद्दाहरू चाहिँ अविलम्ब फिर्ता हुनु पर्यो हेर्नुहोस्। अब चाहिँ के छ भने अब काम देखिनु पर्यो होइन। जसरी हामीले भन्यौँ नि नागरिकताका सवालमा पनि हामीले भन्यौँ नि वंशजको नागरिकताको निरन्तरता चाहिँ सरकारले दिनु पर्यो हामीले भनिराखेका छौँ। तर 100 दिनसम्म सरकारले जब अध्यादेश मार्फत संविधानमा सुधार गर्ने कुनै चेष्टा देखाएन, कुनै काम देखाएन, जुन आफ्नो प्रतिबद्धता हो। हेर्नुहोस्, विदेशमा रहेका नागरिकहरूलाई त प्रतिबद्धता व्यक्त गर्नुभएको छ नि, पार्टी सभापति रविजीले भन्नुभएको होइन, 100 दिनभित्र हामी विदेशमा विभिन्न ठाउँमा पर्चाहरू टाँसेर जो जो नागरिक आउन चाहन्छ उनीहरूलाई एयरपोर्टमा गएर म स्वागत गर्छु भने होइन। फेरि उहाँले के छ भने उहाँले जितेको चुनाव पनि बदर गरे होइन। अघिल्लो चाहिँ नि एमाले काङ्ग्रेस को सरकारको पालामा हेर्नुहोस् त अदालतले बदर गरिदिया हो नि। भनेपछि त्यो पीडा अरू कुनै नेपालीलाई नपरोस्, वंशजको नागरिकताको निरन्तरता भयो भने नेपाली सोझै आएर आफ्नो पुरानो वंशजको नागरिकता देखाएर चुनाव लड्न सक्छ नि।
होइन, त्यो अधिकार त दिनु पर्यो नि। त्यस कारण यी संवेदनशील कुराहरू जसले के छ भने मुलुकलाई समृद्धि र विकासको बाटोमा लान्छ र मुलुकको नागरिकहरूलाई चाहिँ यो नागरिक सरकार हो। हेर्नुहोस्, नागरिक विद्रोहपछि बनेको सरकार भएको हुनाले र ब्यालेट हेर्नुहोस् है, ब्यालेटबाट आयो नि, मतदान गरे नि जनताले, यो हाम्रो सरकार हो भनेर भने नि सबैले, यो राजसभाको मात्रै सरकार होइन नि, त्यो कुरा त रविजीले स्वीकार गर्नुभएको छ नि। तर त्यो सन्देश व्यवहारमा यो सरकारले दिन सक्यो कि सकेन भन्दा त्यो कुरा त हामीले निर्मम भएर समीक्षा गर्नु पर्यो नि। हामी सरकारको विरोधी होइनौँ, हामी यो सरकार 5 वर्ष चलोस् भनेर हामीले कामना गरिराखेका छौँ र यो सरकारले के छ भने जनतामा चाहिँ आशा जगाउनु पर्यो। हेर्नुहोस्, अहिले पनि त मान्छेहरू हेर्नुहोस् त दिनका दिन मरिराखेका छन् होइन।
एकदम।
हुन त राजसभाका सांसदहरूले के पनि भनिराख्नु भएको मैले सुनेको छु भने सामाजिक सञ्जालहरूमा देखेको छु, त्यो मार्ने काम हामीले गरे हो त, त्यो त पहिलाको सरकारले गरेको वा पहिलाको दलहरूले गरेको निराशाबाट मरिराखेका छन् भनेर भनेको छ। तर त्यो निराश हुनुबाट पनि के छ भने उत्साहित बनाउने वातावरण त फेरि पनि यो अहिलेको सरकारले हो नि, वर्तमान सरकारले हो नि आशा जगाउने काम। त्यस कारण वर्तमान सरकारले के छ भने नागरिकलाई आश्वस्त पार्ने काममा अब अगाडि बढ्नुपर्छ, अब जनतालाई डेलिभरी दिनुपर्छ। हेर्नुहोस्, त्योमा चाहिँ के छ भने यो अहिले जुन विद्युतमा लगाइएको 5% भ्याट छ, यो पनि अविलम्ब फिर्ता गर्नुपर्छ बालेन शाहजीले।
अब यो विरोध गर्ने बाटो देखियो, जस्तै अहिले केपी शर्मा ओली भन्दैछन् अथवा एमाले वाम एकता हुनुपर्छ, प्रचण्ड र ओलीको भेटघाट भयो भन्ने कुरा आइरहेको छ। के अझै उठ्ने सम्भावना छ वाम एकता गर्ने कम्युनिस्ट नेपालमा?
होइन, वाम एकता मात्रै होइन, हेर्नुहोस्, यो त जनताको सरकार हेर्नुहोस् होइन, यो नागरिक विद्रोहले जन्मेको सरकार हो। यसलाई ढाल्नका लागि त विपक्षीहरू त एमाले उस्तै पर्यो भने मैले भने काङ्ग्रेस पनि एक ठाउँमा आउला अरे। तर यो कुरा त रविजीले उहिले भन्नुभएको छ नि, हामी जब प्रतिबद्ध भएर सुशासनका लागि भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ, पुराना दलहरू सबै एक ठाउँमा मिल्छन्, मैले देखेको छु भनेर उहाँले बोल्नु भएको छ पहिल्यै भन्दा त्यो स्थिति पनि आउन सक्छ। अहिले त के छ भने कम्युनिस्टहरूको नाममा एमाले र के अरे यो नेपाल कम्युनिस्ट पार्टी हेर्नुहोस् होइन, नेकपा, दुईवटा पार्टी जुट्ने भन्ने कुरा भइराखेको छ।
नेकपा।
यो जुट्न सक्छ के, तर यो जुट्दा पनि के छ भन्दाखेरि उहाँहरूलाई त नागरिक विद्रोहले फालेको हो नि भन्दा, र यसलाई चाहिँ के छ भने अहिलेको सरकार र अहिलेको राजसभा जुन सबभन्दा ठुलो दल छ त्यसलाई त नागरिकले मन मुटुमा अनि काँधमा बोकेर लिएर आएको होइन। हेर्नुहोस् त, बालेन शाह र रविजीको यो जुलुसमा नागरिक स्वस्फूर्त रूपमा आएको हो नि, त्यो दलका कार्यकर्ता मात्रै आएका होइन नि। त्यस कारण यो कुरालाई गम्भीर रूपमा लिएर हेर्नुहोस्, यो सरकारलाई के भयो, छिसिक्क भयो। अहिले भनौँ न, अब बालेन शाहजी र रविजीका बिचमा के अन्तर्द्वन्द्व भयो भने त नागरिक निराश हुन्छ नि। अहिले 100 दिनभित्र जुन सुरुवात हुनुपर्थ्यो नि, त्यो चिजहरू चाहिँ सुरुवात नभएको हुनाले जनतामा के निराशा आएको छ, यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। र के छ भने उहाँहरू सरकारमा आएर भएको होइन, तर उहाँहरू सरकारमा आइसकेपछि नागरिकमा उत्साह त आउनु पर्थ्यो नि, हाम्रो सरकारले गर्छ, अब हामी ब्ल्याकलिस्ट हुँदैनौँ, अब अदालतमा हामीले न्याय पाउँछौँ भन्ने सन्देश त आउनु पर्यो नि त। हेर्नुहोस् त, आज अदालतको हालत उही छ नि, पुरानै हालतमा छ नि अदालत त। अहिले एउटा प्रधान न्यायाधीश फेर्नुभयो, उहाँले प्रयास गर्नुभएको हो होइन, त्यो चाहिँ के छ भने जनताको म्यान्डेट हो, नयाँ ढङ्गबाट चाहिँ अदालत चल्नुपर्छ भन्ने कुरा हो। तर अदालतका न्यायाधीशहरूले चलाउने हो नि अदालत त। अनि त्यहाँ त के छ भने पुरानै दलले नियुक्ति गरेका न्यायाधीशहरू छैनन् भन्दा उनीहरूको मानसिकता कसरी परिवर्तन गर्ने भन्दा त्यो मानसिकता परिवर्तन गर्नका लागि कुन निकाय चाहिँ सक्रिय हुनुपर्ने हो, त्यो निकाय सक्रिय हुनु पर्यो। र अदालतभित्र रहेको जुन व्याप्त भ्रष्टाचार छ नि त्यसमा पनि छानबिन गर्नु पर्यो नि न्याय परिषदले। त्यस कारण यी कुराहरूले मात्रै सुधार हुन्छ र यी कुराहरूले मात्रै जनतालाई आश्वस्त पार्न सक्छ। हेर्नुहोस्, अहिले प्रत्येक निकायमा हेर्नुहोस्, महँगी यसरी बढेको छ, सरकार छ भनेर जनताले कसरी अनुभूत गर्ने हेर्नुहोस्। र हिजो के छ भन्दा नेपाली जनता बानेश्वरबाट चाहिँ कलङ्की जाँदा 20 रुपियाँको भाडा तिर्थे, अहिले 40 रुपियाँको भाडा तिर्ने, अनि बिजुलीमा 5% भ्याट पनि तिर्ने होइन, अनि बच्चा मुस्किलले पढाएको छ। हेर्नुहोस्, उहाँले के भन्नुभएको छ भने के अरे ठुल्ठुला स्कुलमा पढेकालाई हामीले कर लगायौँ भनेर भन्नुभयो। ए बाबा, बुढानीलकण्ठ जस्तो हो निःशुल्क पढाउने स्कुल चाहिँ 10वटा खोलौँ नि त यहाँ सरकारको लगानीमा। यातायातमा हेर्नुहोस्, यातायातमै सरकारको लगानी जिरो छ होइन। सरकारले के गर्छ भन्दाखेरि भाडा निर्धारण गर्ने काम मात्रै गर्छ। अनि सरकारले के गर्छ भन्दाखेरि त्यहाँ चाहिँ जनता उपभोक्ता जसले त्यो यातायात प्रयोग गर्छ नि तिनीहरू पीडित हुन्छ भनेर तिनीहरूको भान्सा अहिले महँगिएको छ, सरकारले ट्रिटमेन्ट गर्नु परेन। हेर्नुहोस् त, इन्डियामा 1.5 अरब जनसङ्ख्यालाई रासन कार्ड बाँडिराखिएको छ क्या त्यहाँ। हामी कहाँ त कति हो, 1.5 करोडलाई होइन रासन कार्ड दिनुपर्ने, 1.5 करोड पनि होइन। हामीले के भनेका छौँ भने अति विपन्न भन्ने जुन छ त्यो आँकडा छ सरकारसँग, विपन्नलाई चाहिँ यो रासन कार्ड देऊ, सहुलत मूल्यमा रासन देऊ। त्यसले के छ भन्दा उसले महँगीलाई थेक्छ नि होइन। कर्मचारीलाई पनि रासन कार्ड दिनुपर्छ भने रासन कार्ड देऊ होइन, सुबाभन्दा तलका कर्मचारीलाई रासन कार्ड दियो यदि उनीहरू बाँच्न सक्दैनन् भने। भन्दा ए बाबा, हाम्रो संरक्षक सरकार हो, हाम्रो अभिभावक सरकार हो भन्ने सन्देश त नागरिक सरकारले दिन सकेन भने नागरिकमा कसरी उत्साह जगाउन सकिन्छ, होइन? अनि अहिले हेर्नुहोस्, बजार चलेकै छैन, उद्योगी व्यवसायी सबै उ गरेका छन्, टाँट पल्टिराखेका छन्। र आज हेर्नुहोस् त, चिया व्यवसायीहरू प्रधानमन्त्रीलाई भेट्ने बित्तिकै एकदम उत्साहित भए भनेपछि अरू मन्त्रीले काम गरिराखेको छैन नि, अरू निकायले काम गरिराखेको छैन नि।
होइन, यस्तै जनतामाझ आएको र पटक पटक पहिलो पार्टी बनाएको नेपाली काङ्ग्रेस अहिले गगन थापालाई नमिठो गाली गरिरहेछन् सहपाठीहरूले, उनको पनि कुरा आइरहेछ।
हेर्नुहोस् त,
विधिपथको बाटोमा भन्ने हिसाबमा अगाडि बढ्छ काङ्ग्रेस, तर यस्तै सुनिन्छ नि, के भइरहेछ काङ्ग्रेस
होइन, काङ्ग्रेस त बिपीको बाटोमा छँदै छैन। हेर्नुहोस्, पुरै गइसक्यो।
पुरै गयो।
हेर्नुहोस्, काङ्ग्रेस त भ्रष्टाचारीहरूको पार्टी हो। हेर्नुहोस्, अहिले काङ्ग्रेसको दुईटा पार्टी हुन लागिराखेको छ, तर दुइटै पार्टीभित्र भ्रष्टाचार छ कि छैन, भ्रष्टाचारीहरू छन् कि छैनन् भन्दा त्यो चाहिँ के छ भन्दा उनका कार्यकर्ताले विश्वास मान्नु पऱ्यो पहिले, त्यसपछि जनतामा आउने हो। र जनतामा त के छ भन्दा त्यो भ्रष्टाचारीहरूको पार्टी हो भनेर जनताले त विस्थापित गरिदियो नि। गगन थापा आफै चुनाव हार्नुभयो नि, हेर्नुहोस् त, मुस्किलले बचाउनु भयो होला, तराईमा लडेको हुनाले जमानत बचायो गगनले, कान्छारामजीले भन्नुभएको हो, होइन, मोहन बस्नेतजीले भने हो। यहाँ 4 नम्बर क्षेत्रमा लडेको भए त उसको जमानतै जान्थ्यो भनेर भन्नु भएन। भन्दा यो भनेको के हो भन्दा ठिक छ, राजनीतिमा हिजो उहाँले गल्ती गर्नुभयो हेर्नुहोस्, एमाले काङ्ग्रेसभित्र रहेका दोस्रो पुस्ताका नेताहरू जिम्मेवार नभएको होइन, र जुन पार्टी सभापतिहरू छ, जुन पार्टीको नेतृत्व छ, त्यसलाई देवत्वकरण गरेको र मुलुकलाई गद्दारी गरेको हुनाले बहिष्कार गरे आउने आम जनताले। हेर्नुहोस् त, 8-10 वटा दलका सभापतिहरू नै यो राजसभाको उम्मेदवारसँग पराजित भएको हो कि होइन? त्यो त सही कुरा हो नि, त्यसलाई हामी समीक्षा गरौँ न, गलतलाई गलत भनौँ होइन। र गगनजीले पनि के भनिराख्नु भएको छ भन्दाखेरि हिजो राम्रो काम गरिएन भनेर उहाँले जिम्मा लिइराख्नु भएको छैन। हिजो हाम्रो नेतृत्वले राम्रो काम नगरेको हुनाले हामी अहिले खुम्चेका छौँ, तपाईँहरू ठुलो पार्टी हुनुभएको छ भनेर अस्ति चितवनमा पनि उहाँले भन्नुभयो नि। हामीले हाम्रो नेतृत्वलाई सच्याउन सकेनौँ भनेर कहाँ सही समीक्षा गर्नुभयो त? र के छ भने संसदभित्र चिर्कटो हल्लाएर चौथो ठुलो दलको सभापतिलाई निषेध गर्ने कामको अगुवाई त फेरि पनि गगन थापाले गरे हो नि, होइन? खोइ त अब त्यहाँ सांसदहरूले बोलेको खोइ त, संसदभित्र गएर अहिले राज्यसभाका सांसदहरूले बोल्नु पऱ्यो नि त। नेपाली काङ्ग्रेसको सभापति जो अहिले गगन थापा हुनुहुन्छ, उहाँले चाहिँ यसरी बोल्नु भएको थियो होइन? उहाँले त राज्यलाई ठग्या हो नि त, त्यो त संसदलाई ठग्या हो नि, संसदलाई गुमराहमा पार्या हो नि। हेर्नुहोस् त, अनि सङ्गठित अपराधको मुद्दा चाहिँ रविजीलाई लगाइयो। हेर्नुहोस्, आखिर त्यो मुद्दा त अदालतले के गरिदियो भन्दा अहिले यो मुद्दै चल्दैन, यो मुद्दै आकर्षित हुन्न भनेर फाल्यो कि फालेन भन्दा अदालतका न्यायाधीशहरू पनि प्रभावित हुँदा रहेछन् भन्ने त देखियो नि। त्यसकारण हामीले के भनिराखेको हो भने अदालतभित्र हुने जुन राजनीतिकरण छ त्यो बन्द हुनु पर्यो भन्ने हो। अदालतले न्याय निसाफ गर्नु पर्यो, अदालतमा डबल स्ट्यान्डर्ड हुनु भएन। हेर्नुहोस्, एकपल्टका न्यायाधीशले होइन रविजी अपराधी हो भने जत्तिकै थुनेको थुनै गरे, यसमा जति बिगो हो उहाँलाई लगाइएको त्यो बिगो म पुरै हाल्छु भन्दा पनि उनलाई के छ भने थुनामुक्त गरेनन्। तर आज के गरे भन्दा होइन यो मुद्दै उहाँलाई लाग्दैन भनेर फिर्ता गरे। यसले नि न्यायको सन्देश कसरी कस्तो गयो त, कस्ता न्यायाधीशहरू छन् हाम्रो अदालतमा भन्ने कुरा चाहिँ आम नागरिकले अब कसरी बुझ्ने भन्दा फेरि पनि यो प्रश्नको उत्तर त अहिलेको न्यायालयले दिनुपर्छ, फेरि पनि यो प्रश्नको उत्तर त अहिलेको सरकारले दिनुपर्छ। र के छ भन्दा यो नागरिक तन्त्रमा नागरिक सरकारका प्रमुख यो प्रधानमन्त्रीय प्रणाली हो। त्यस कारण के छ भने बालेन शाहले अब एउटा विज्ञप्ति निकाल्नुपर्छ र जो जो मन्त्रीहरूले गल्ती गरेका छन्, जसको कारणले बालेन शाहको सरकार अहिले विवादमा परिराखेको छ, ती मन्त्रीहरूलाई पदमुक्त गर्नुपर्छ। के हेर्नुहोस्, किन भोलि सरकार लोकप्रिय भयो भने त तिनै सांसदहरू आउने हो, हामी त अर्थमन्त्री हुँदैनौँ नि, भोलि फेरि पनि फर्केर आउने भनेको त स्वर्णिम बागले फेरि पनि मन्त्री बन्नु होला। तर आज उहाँका कारणले जुन गल्ती भयो नि, उहाँले टिम लिड गर्दा जुन चाहिँ सरकारको बजेटमा गल्ती भयो नि, त्यसका लागि उहाँलाई जिम्मेवार बनाउनु पऱ्यो कि परेन? त्यसकारण हामीले भनेको हो के सके त उहाँले आफै राजीनामा गर्नुपर्छ। हेर्नुहोस्, यदि उहाँले राजीनामा गर्नु भएन भने अहिले जनताको माग के छ भन्दाखेरि यो सरकारलाई फेलर बनाउने बजेट जुन उहाँले लिएर आउनुभयो, यसका लागि चाहिँ बालेन शाह लोकप्रिय नेता भएको हुनाले, बालेन शाह शक्तिशाली नेता भएको, बालेन शाह इमान्दार नेता भएको हुनाले बालेन शाहले हिजो दुईटा मन्त्रीहरूलाई पदमुक्त गरे जसरी अर्थमन्त्रीलाई पनि बर्खास्त गर्नुपर्छ भनेर आम जनादेशको आदेश हो के यो प्रधानमन्त्रीज्यूलाई।
हस्, धन्यवाद समयको लागि, thank you.
हस्, नमस्कार।